Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र हामी पनि एकदमै सन्चै आराम छौँ। त्यसपछि दाइलाई छोडेर सिद्धको आज चाहिँ हाम्रो तेस्रो दिन रहेको छ। दाइ चाहिँ हिजो जानुभयो, अनि त्यसपछि हिजो हामी बसेर आज चाहिँ हामी जाँदैछौँ पोखरा जाँदैछौँ। त्यसपछि हामीले टिकट सिकट केही पनि काटेको छैनौँ हामीले। अब अहिले नै चाहिँ सबै कुराहरू गर्नु छ। सुत्दा सुत्दै एक्कासी चाहिँ प्लान भएको हाम्रो चाहिँ पोखरा जाने। अनि त्यसपछि जस अहिले चाहिँ कति दिउँसोको 3-4 बज्न लागिसक्यो, 4 बजी पनि सक्यो। अनि जस अहिले चाहिँ हामी सबै कुरा सामानहरू प्याक,
खास भएको चाहिँ के हो भने दाइ जानुभयो नि त, दाइ बिहानै जानुभयो अनि हाम्रो निन्द्रा पनि पुगेको थिएन।
निन्द्रा पनि पुगेन।
आएर सुत्दिएको, उठ्दाखेरि नै 2 बजेछ। अनि बस्नुभन्दा जाउँ पोखरै भन्ने प्लान भएर चाहिँ अब यसो निस्किन आँटेको।
ल अहिले चाहिँ हामी एयरपोर्टमा आइसकेको छौँ। टक्क लाएर सामान सबै निकालिसक्यौँ। त्यसपछि हाम्रो फेरि यहाँ के भन्छ टिकटै काटेको छैनौँ कि हामीले। फेरि टिकट चाहिँ अब यहीँ आएर चाहिँ जुन चाहिँ चाँडै फ्लाइट छ त्यही फ्लाइटको चाहिँ टिकट काटेर चाहिँ गइदिउँ भन्ने चाहिँ प्लान हो हाम्रो। अब हेरौँ के हुन्छ, अब चाँडैको पानी चाँडै, ढिलोको पानी ढिलो। फेरि बिहानबाट केही पनि खाएन, भोकले मर्न आँटिसक्यो। भोक लागेन तँलाई? तैँले पनि केही खाइन्छ जस्तो लाग्थ्यो त मलाई।
कति बेला भिडियो सक्ला र यता क्युआर देखाइरहनु भएको छ, खास के हो सिचुएसन भनेर बुझ्दै
भोक लागेन तँलाई?
ला नि एयरपोर्टभित्र छ त।
त्यही त, फेरि यहाँ त फेरि मिठो त मिठो हुन्छ, अब त्यही अनुसारकै फेरि त्यो बुझाएको तैँले यो हात गरेपछि बुझ्नु त, यति गरेपछि त बुझ्नुपर्ने तैँले।
त्यही भएर
ठिकै छ।
तसा आएँ म।
अब एयरपोर्टमा त्यस्तो भिड त छैन क्यारे, खुल्ला खुल्ला नै छ। अब यो खुल्ला खुल्लै भइसकेपछि भनेको हामीले फ्लाइट चाहिँ पाउँछौँ नै। खाने बेलामा त अलि शान्तले चाहिँ खानु भएको हुन्थ्यो
होला नि। ए कुरा ए भन्नु खोजेको
भन्नु खोजेको। अब साठ फेर्ने गर्ने हो कि खास एक बाइट हान नि त तिमी,
ए त्यो पनि ठिकै हो।
त्यो नहाल्नु भने त्यो मिठो लाग्दैन मलाई। यो हाल्नु पऱ्यो अरे अलिकति पिरो पिरो टक्क।
किनभने फेरि अब हिजो अस्ति कन्टेन्ट हेर्नुभयो होला, त्यसो चाक बोलेको होला त्यो बेला
त्यो त तँ अझै राम्रोसित पकाएनस् भन्दै होइन, त्यो अझै राम्रोसित पर्नुपर्छ एकचोटि। त्यो पछाडिको त्यो त्यति एरिया चाहिँ त्यो फिल नै हुन्न कि त्यो त्यस्तो त्यो त परेकै छैन कि अझ। त्यो चाहिँ यस्तो हार्ड सिचुएसन हुन्छ नि त्यो चाहिँ। त्यो पिरो बढी खाएर त्यो टोइलेट बस्दाखेरिमा चाहिँ त्यो हुने त्यो अब खाने बेलामा त्यस्तो कुरा नगरौँ, तै पनि एडजस्ट गरेर बुझ्नु न मैले के भन्न लागिरहेको छु ल त।
त 3 मिनट जति बोल्नुपर्छ मान्छे, मान्छे 3 मिनट जति बोल्नुपर्छ त नि।
ठिक छ, बिस्तारै हान्ने, यता फेरि दिदी तर्सिनु भान्जी म चाहिँ के चाट्ने ल। छ्या, यस्तो त नखानु भान्जी। 6 बजेको छ हाम्रो, अब 7 बजेको छ, फेरि 7 बजेको टिकट काटेको। अब फेरि अनि अब यहीँ आएर चाहिँ मजाले बसौँला भनेको, फेरि हाम्रो यहाँ 6 बजीसम्म मात्रै चाहिँ माथि अब क्लोज हुँदो रहेछ 6 बजेपछि चाहिँ। अब फेरि यहाँ अब अलिअलि यसो आइसकेपछि खाएर जाऊँ भनेर चाहिँ खाना जान्छौँ। अनि फेरि अब तलै गएर बस्नुपर्ने। हामी चाहिँ अहिले यहाँ कफी खाँदैछौँ दाजुभाइ भएर चाहिँ। दाजुले प्रेसर छ फेरि। अनि त्यही अब बल्ल बल्ल 6 बजिरहेको छ, अब 7 बजेको हो क्या अरे।
दाइ म काठमाडौँ छैन नि दाइ।
अब
ल
यताउति यताउति गर्दाखेरिमा ठिकै हुन्छ टाइम। अनि पिम्पल कति आएको मेरो हेर्नु न, यहाँ छ एउटा, यहाँ आँखा, यहाँ। यो फेरि पिम्पल पनि यो रिजन हुँदो रहेछ कि पिम्पल यहाँ आयो भने पेटको समस्या, लिभरको समस्या, यहाँ पिम्पलको पनि हुन्छ नि।
हो र अनि यहाँ अनि के रहेछ?
यहाँ आयो भने यहाँ आयो भने
नपाएर नपाएर यहाँ आयो भने चाहिँ यो नपाएर देऊ न कहिले काहीँ त मलाई नि।
ए कस्तो अरे नपाएर फोगुर भएर। विशाल के छोडे हान्दिनँ यतिको, किन रिटेक गर्ने, किन भन्न पहिला, किन
डराएर हान्दा म नडर जस्तो गर्छु कि।
ल नडर नि त यतिको बस। अनि अहिले कति बज्यो टाइम यसो देखाइदियो त,
टाइम त ठक्क लगाएर
7:32 भयो। अनि हाम्रो जोस होइन र 7:32 भयो ठ्याक्कै।
7:13 भयो।
हाम्रो अब त्यस्तो डिले छैन, अन टाइम नै भयो। अनि अब त्यही हो। विनोद जस्तै हेर्नु नि त्यहाँ,
उतापट्टिको
विनोद ए होइन झुक्के यार त्यो ठ्याक्कै यो बाइसेप्स देख्दा चाहिँ
विनोद भन्यो नि त, घुमाउनु मन लाग्यो क्या।
अब चाहिँ अब निन्द्रा लागिरहेको छ।
चर्को बोल न, सुनिँदैन कि
जोस यस्तो छ टक्क लगाएर दारी सारी आज फालेको, यतापट्टिको दारी अलिक बढी फाल्दैछु।
विनोद कहाँ हो? ए अनि 6 तारिकमा आउँछ होला नि त पोखरा। के छ र नभन्न, कसैले भनेको नि तँलाई?
विनोद त्यहाँ जस्तो फेरि फोन आयो।
आजकल यस्तै भइरहेको क्या, त्यो जानु अघि अलिकति डर लाग्छ। राम्रोसँग सुरक्षित पुऱ्याइदिनु होला, धेरै जिम्मेवारी छ।
आगामी दिनको लागि। छोडिदिनु अब सुत्ने वातावरण दिएन,
नाइफ हेरेको थियो। अब यहाँ यसरी हामी यो देखेको चाहिँ हाम्रो बाइबस रुट भयो होइन। अनि हल्का जुम आउट गर्दाखेरिमा चाहिँ यहाँनिर चाहिँ यो चाहिँ हाम्रो हवाई रुट। हामी चाहिँ यो मार्फत यता यता हुँदै बैरिनी भनेको त हाम्रो यो उताबाट आउँदाखेरिको त्यो वहीँ नै पर्छ नि बैरिनी साइड।
बाटोमै पर्छ।
बैरिनी यहाँ टुमपुर रहेछ, गजुरी त सुने मैले।
धादिङ गजुरी बेनीघाट, बेनीघाट भनेको हामीले खाना खाने ठाउँ के बसमा आउँदाखेरि
यहाँ त्यो बाटो हुँदै जाने हामी,
होइन। अब यिनीहरूले यस्तो गर्छ कि धादिङ लान्छ, धादिङबाट गोर्खा, गोर्खाबाट अलिकति लमजुङ छोएर अनि कास्की हो के।
धेरै टाढा छैन। अब यहाँबाट यहीँ पोखरा यहाँ पुग्छ। अब आमा विशाल सु गरेको तैँले
आफै निस्क्यो कि त्यो,
सु पनि अनि फेरि आमा कति लामो कहाँ
यति त हो नि।
यहाँ गरेर खै यस्तो गर्दा ए भ्यात्तै भएछ त्यसो। हेर त ल सु गरेको साँच्चीकै।
यहाँबाट च्यापिरहेको थियो,
त्यस्तो गर न नजिक त्यस्तो डर लाग्छ।
अलिअलि लाग्यो।
ए छिट्टै छिट्टै तलतिर हुन्छ। ए त्यो त अलिक छिट्टो पऱ्यो थियो यार। विनोद अलिक गर्छ, विनोद अबि
ल ल्यान्ड भयो हामी।
ल्यान्ड भइसक्यो हामी चाहिँ अगाडि पोखरा टक्क लगाएर चाहिँ हामी ल्यान्ड भयौँ।
ल
आफ्नो आमासित टक्क लगाएर। मम्मी हुनुहुन्छ तपाईँको उहाँ?
हजुर हजुर,
मम्मी? ए ल नमस्ते आन्टी, आमा। ल हस् त, र आरामसितमै आयो है हामी। ल हस् हस् त हस् है, ल हुन्छ। ल टक्क लगाएर जाँदै थियौँ कि उहाँले चाहिँ अब बोर्डिङ पास नै भित्रै झारिदिनु। लिएर आऊ जाऊ।
मान्छे सबै झर्देऊ न।
मेन्टल कहाँभित्र छोड्या त, कहाँ राखेको थिइस्?
खसेको कि भइमा म थाहै थिएन, त्यहाँ दाइले भन्नुभयो एकजनाले।
तेरो थाहा थिएन होला तैँले।
फेरि ब्याग छ नि त, लगेज छ नि त, फेरि ट्याग त्यहीँ हुन्छ नि त।
जाऊ जाऊ। तँलाई त यस्तो आचरी कहाँ तेरो टाउको एचिभमेन्ट बोर्डिङ पास हेर्न गएको, बोर्डिङ पास नै छैन अरू त नि।
एउटा एचिभमेन्ट हो कि यो पनि।
अब जाँदैछौँ अब त्यहाँ ब्याग एउटा के अरे एउटा लगेज छ अनि अर्को एउटा मेरो ब्याग पनि छ, मैले पनि ह्यान्ड क्यारी गर्ने भनेको त्यहीँ राखिदिएँ। अब त्यो लिनलाई
हजुरको नाम के होला? हो, कहाँ थियो यो बोर्डिङ पास? किन भने हजुरको?
अनिल हो विशाल चेक गर्नु है
हजुरको त्यही भनेको यही हो कि? कहाँ पाउनुभयो?
यहाँ।
तपाईँले कुन चाहिँ भन्नु न? हो त्यही भने मैले, हामी खोजेर बस्या
ए त्यही त होइन झरेको सर,
झरेको थियो। तपाईँ यहाँ चाहिँ फर्केर जानुभयो? होइन त,
होइन यहाँ झरेको थियो।
झरेको थियो, अर्को झरेको थियो। के भने झऱ्यो, त्यहाँ निस्किँदाखेरि झऱ्यो। फेरि म त्यहाँ खोज्न लगाएर नआयो भने त्यहाँ भिड हुन्छ, म निस्केपछि सबै झरेर जान्छु भनेर यता आइसक्यो। Thank you, thank you sir.
Thank you sir. Morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। जे होस् हिजो चाहिँ हामी आयौँ, आएर सिधै लेक साइड नै आयौँ। लेक साइड आएर चाहिँ अहिले हामी होटलमै बसिरहेको छौँ। कहाँ बसेको छौँ भन्दाखेरिमा चाहिँ स्ट्रिट नम्बर 14बाट भित्र छिरिसकेपछि राइट साइडमा हेर्दै आइसकेपछि होटल सहारा भन्ने देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ हामी स्टे गरेको छौँ। जे होस् हामी यहाँ आउँदाखेरिमा चाहिँ यहाँको एकोमोडेसनहरू चाहिँ जे होस् दामी नै छ भनौँ न, अनि दामी नै छ। जे होस् तपाईँहरू पनि आएर चाहिँ बस्न सक्नुहुन्छ यहाँ, दामी छ। अनि यहाँबाट चाहिँ हरेक रुमबाट डिफ्रेन्ट डिफ्रेन्ट भ्यूहरू चाहिँ देख्न पाउनुहुन्छ तपाईँहरूले। जस्तै अहिले हामीले देखिरहेको छौँ यहाँबाट सिधै सिधै स्तूपाको भ्यू। आहा,
त्योभन्दा पनि हामी चाहिँ हाम्रो यो फर्स्ट स्टे होइन होटल सहारामा, हाम्रो यो थर्ड टाइम हो, यो फोर्थ टाइम हो।
थर्ड टाइम नै हो, फोर्थ टाइम हो यो हाम्रो।
हाम्रो चाहिँ हस्पिटालिटी चाहिँ यहाँ चाहिँ मलाई चाहिँ सबभन्दा मनपर्ने हस्पिटालिटी। रातिको बेला पनि अलिकति रुम सर्भिसहरू राम्रै हुन्छ, 24 आवर्स रुम सर्भिस छ, त्यो मात्र नभएर
हाम्रो यहीँ आएर भन्दा पनि अनलाइन पनि छ कि फेरि त्यो बुकिङ गर्न सक्नुहुन्छ।
अनलाइन पनि तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ। गुगल सफारीमा गएर होटल सहारा हान्नुभयो भने आउनु के अरे सर्च गर्न सक्नुहुन्छ। अनि यहाँको खासियत भनेको चाहिँ पहिला पोखराको लेक साइडबाट 360 भ्यू देख्ने पहिलो फर्स्ट होटल चाहिँ यो थियो।
माथिबाट 360 सर्लक्कै।
त्यसपछि अहिले पनि देखिन्छ याद गर
यहाँ चाहिँ हाम्रो दामी छ नि, टपमा पनि हाम्रो स्विमिङ पुल पनि छ नि त फेरि। टक्क लगाएर त्यहाँ बसेर चिल गर्दै चाहिँ टक्क भ्यू हेर्न पनि पाइयो।
धेरैजना मलाई मेसेज गर्नुहुन्छ कि पोखरा जाँदा कहाँ बस्ने कस्तो बस्ने भनेर। यस्तै यस्तै भ्लगहरू हेरिरहेको बेलामा चाहिँ ठ्याक्क अब हाम्रो नाम टिप्छ नि होटल सहारा लेक साइड भनेर टक्क गएर त्यहाँ आफ्नो नोट्सतिर एड गर्ने कि पछि आउँदाखेरिलाई चाहिँ टक्क सजिलो हुन्छ क्या।
टक्क सजिलो हुन्छ कि भन्छ। ओ यस्तो बेस्ट कि। ल हाम्रो चाहिँ अनि अहिले ब्रेकफास्ट आइसकेको छ। यता पुरी सुरी, यहाँ क्रोसन सोसन, ब्राउन ब्रेडहरू के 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 छ कि। यो यता लिग अनि यो यता लिन, जोडी जोडी मिलाऊँ न।
ब्रेकफास्ट पनि हाम्रो
यो दुइटा जोडी मेरो। अबि केरा स्याउ सुन्तला
र
सम्हालेर राख यो तिम्रो केरा।
तिमीले जसरी
तेरो त चप्पलले निधारमा हान्छु नि, केरा सम्हालेर राख भन्ने त्यो तल राख न, त्यो नखाने भएपछि मेन्टल। त्यही अब टक्क लगाएर ब्रेकफास्ट लियौँ कि। अब यति ब्रेकफास्ट लिएपछि चाहिँ हामीले आज दिउँसो खाना खान चाहिँ पर्दैन जस्तो लाग्छ मलाई।
दिउँसो अलिअलि खाजा खाएर चाहिँ। अनि अब त्यही हो, मैले भिडियो पनि हाल्न मिलिरहेको छैन किनभने अब मलाई मेरो चाहिँ त्यो के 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 कारणले चाहिँ स्ट्राइक आएको कारणले चाहिँ भिडियो हाल्न मिलेन। अब 6 दिन 3-4 दिन जति बाँकी छ, अब तपाईँहरूले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। म चाहिँ त्यो बनाएर नै राख्छु होइन, किनकि मलाई चाहिँ बानी नै भइसक्यो त्यो न यहाँ अब नबोलिकन नि अब यहाँ तपाईँहरू हुनुहुन्छ भन्ने फिल भइरहेको छ मलाई अहिले। म यहाँ नबोलिकन नहेरिकन बस्नै सक्दिनँ, त्यो कारणले चाहिँ म टक्क लगाएर बनाएर राख्छु। जब खुल्छ छरिदिन्छु, बाहिर बाहिर छरिदिन्छु। अनि त्यसपछि चाहिँ जस है त ल, अहिलेको लागि चाहिँ बुझ्नु यत्तिकै कि जस मैले चाहिँ बनाइ नै राखेको छु, पेन्डिङमै राखिरहेको छु।
तपाईँहरू टिममा आउँछ।
जब मेरो खुल्छ तबदेखि चाहिँ म लगातार हालिदिन्छु। ल ब्रेकफास्ट गरेर हामी चाहिँ एकछिन चिप्ले ढुङ्गा आएको थियौँ। अलिअलि सपिङहरू, सपिङ भन्दा पनि त्यो चस्मा सस्मा किन्नु थियो। अब चस्मा त किन्न त किने, अब हराइहाल्छ। त्यही हो कि मेरो कमजोरी नै त्यही हो, जति किने पनि हराउँछ। कति त्यो चस्मा यार हुन्छ, सँगै लाग्छ, अब सधैँ दिन रातै सँगै हिँड्छ, अब सँगै पनि लाग्छ। अब डाइरेक्ट भन्नु नमिलेको, सुन्न त सुन्न होला, खै अब हराहरै गर्छ भनेको। अनि आज गएर यसो लेखिदिउँ न त भनेर लेखिदिएको। अनि किन लेखेको भन्दाखेरिमा चाहिँ अब भोलि चाहिँ हाम्रो दाईको बिहा छ, मान्ने जान्ने दाईकै। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ यसो चस्मा सस्मा लगाएर दारी सारी फालेर अहिले यहाँ अलिकति हाम्रो के अरे मैले घरबाट सुटबुट पनि मगाइसकेँ, टक्क लाएर सुटबुट पनि मगाइसकेँ। अब यो गएर अहिले आइरन पनि गर्नु छ। अनि त्यसपछि त्यही हो, भोलि चाहिँ हाम्रो बिहाको निम्तो छ, त्यो निम्तो मान्न चाहिँ हामी जानुपर्ने छ। टक्क कोटसोट लगाएर दुलाभन्दा पनि ह्यान्डसम भएर चाहिँ टक्क लगाएर के के हो विशाल, यसले फेरि कपी गरिहाल्छ।
आज पनि बास तलै हुन्छ जस्तो छ। माथि घर चाहिँ एकछिन गएको थियौँ, एकछिन गएर अलिकति कपडा ड्रेस एक्सचेन्ज गरेँ अनि फर्केर आइहाल्यो तल। अनि अहिले चाहिँ खाना खान लाग्यो टक्क लाएर। अनि सुरुमा मैले किन खिचेको भने भात खाने इनर्जी पनि छैन अरे, के अरे सरी भ्लग खिच्ने इनर्जी पनि छैन भने नि त।
खाना खाएको बेलामा म
ए sorry, welcome to his vlog bro, welcome to Nepal Kushal.
Thank you Vishal,
तिमी सायद पहिलोचोटि आयो होला अनिलको भ्लगमा पछि।
तिमीले भएन रहेछ। अनि
ल नि त हजुर थालेर त्यो ल नि त, अनि बोल केही।
त्यही हामी खानासाना खाँदैछौँ। अनि दिवस भन्दिनँ भनेको सुर्तीले नि मेरो हात लगाइरहेको छ कसै कसैले, आफू पनि भाग आफूले खायो हुन्थ्यो कि मेरो चाहिँ त्यस्तो छ क्या।
अँ
खानासाना खाएर अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। अनि यता विशाल छ, अब निन्द्रा लाग्छ छैन भन्दै थियो, अहिले सुतेको एक्टिङ गर्दैछ कि। अनि त्यही हो, अब हामी चाहिँ आज चाँडै सुत्नु पनि छ किनकि भोलि चाहिँ हामीलाई बिहामा जानु छ। भोलि चाहिँ हामीले बिहामा अटेन्ड भएर चाहिँ त्यहाँको वातावरणहरूलाई चाहिँ हामीले प्रष्ट रूपमा झल्काउने कोसिस गर्नेछौँ। अनि त्यही हो, अब अहिले हामी होटल सारामै छौँ कि अनि भोलि चाहिँ हामी माथि नै जान्छौँ किनकि माथि नै छ बिहा होइन। अनि त्यही हो, अब के अरे के भन्ला थिएँ मैले, ए साँच्ची सुत्नु पऱ्यो नि त, सुत्नु पऱ्यो अब चाहिँ। अनि नहेर्न त लाज लाग्छ, उता हेर।
अहिले लाज मान्ने, लाज नमान न। ए तिमीले कपडा खोलेको छैन? साँच्चै त बक्सरमा त लगाएर सुतिरहेको छौ।
तिमीको फोटो याद आयो मलाई। अनि त्यही हो, अब के भन्ला थिएँ मैले यार, त्यही हो, अब भोलि नुहाउनु पर्छ भने अहिले नै नुहाइदियो गरेर चाहिँ हामी बसिसकेको छौँ फ्रेस भएर चाहिँ। अनि त्यसपछि अब भोलि चाहिँ हामी बिहामा जानु छ। अनि बिहामा चाहिँ हामीले जस रमाइलो गर्नेछौँ कि। अनि अब भिडियो हाल्न त मेरो मिलेको छैन, अब आजसित अझै 4-5 दिन जति बाँकी छ मेरो। अब अनि नभए पनि मैले चाहिँ जे होस् अब यो हामीले बिताइरहेको गरिरहेको मोमेन्टहरूलाई चाहिँ, मोमेन्टहरू राम्रो रमाइलो मोमेन्टहरू छ नि त, अनि त्यो मोमेन्टहरूलाई चाहिँ हामीले बनाइराखेको छौँ। अब मिलेपछि चाहिँ हामीले प्रष्ट रूपमा त्यसलाई फाल्ने नै छौँ तपाईँहरूको सामु। फिलहाल अब यति यो र योमा कतिको फरक देखेको मान्छेहरू त मेरो हातको यो र योमा अबि जमिन आसमान। ल त्यही हो, अब आजको लागि भिडियो नि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन चाहन्छु। हस्त जय बाल।